अब तपाईँहरूले कसरी बजाउन जान्नुभयो, कसरी सिक्नुभयो, अनि अहिले चाहिँ के लागिराखेको छ?
हामी निकै नै खुसीको क्षणमा छौँ। आज सिङ्गो देश नै पोखराको रङ्गशालामा आइपुगेको छ।
विद्यार्थी पढ्ने पो हो त, तपाईँहरू त बाजा बजाउनु भएर रमाइलो लाग्यो है, के हो यो?
होइन, यो चाहिँ अब हामीले बुबाबाट सिक्या, अब बाबाबाट अब हामीले नि सिक्ने भनेर अब सिक्ने।
सम्माननीय सभामुख देवराज घिमिरेज्यू सहित सिङ्गो देश, गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेशभित्र रहेका कला संस्कृति हामी माझ रहेको छ।
अनि पढाइ पनि हुन्छ, त्यस्तो पढ्ने नि होइन, पढाइ नि हुन्छ। अब पढाइको साथसाथ अब हामीले कला पनि सिकिराखेका छौँ।
हामीभित्र रहेका क्षमता, कला, संस्कार, संस्कृतिलाई उजागर गर्नु गण्डकी स्व जागरणको प्रमुख दायित्व हो।
यो चाहिँ परम्परागत चलिरहेको होइन, अब परम्परागत चलिआइरहेको बाजा, पञ्चे बाजा, यसलाई चाहिँ हामीहरूले संरक्षण गर्नुपर्छ र अनि यसलाई जोगाउनुपर्छ भन्ने पनि छ नि त।
यो कार्यक्रमको प्रमुख उद्देश्य हो।
त्यसै कारणले अनि हामीले अब बुवाहरूले पनि बजाउने, बुवाको बजाउँदा बजाउँदा अब बजाउँदै बजाउँदै अनि हामीले नि अब सिक्ने, सिप सिक्ने, अनि सिप सिकेपछि अनि सिप सिकेर अनि हामीलाई नि हस्तान्तरण हुन्छ नि त। सिप त अब एक पिँढीबाट अर्को पिँढीमा जाने, त्यस्तो रूपान्तरण हुने। त्यसै साथसाथमा हामीले पढाइ पनि गर्छौँ नि त, त्यही हो भनाइ।
कति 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 समय सिकेर चाहिँ यो यतिको बजाउन
एकदमै राम्रो।
हामीहरूले चाहिँ यस्तो बिहा बर्तुनमा अब चौरासी भयो होइन, यस्तोमा हिँड्छौँ नि हामी बुवासँग।
जाने?
अब कुनै एउटा बुवा सन्चो भएन अनि अब अर्कोसँग जाने, अब एकजना पुगेको छैन त हिँड् त भनेर हिँड्नुहुन्छ नि त बुवाले भन्दाखेरि। अनि हामी चाहिँ जाने खुसी हुँदै जान्थ्यौँ। अनि खुसी हुँदै जाँदाखेरि अनि हामीले पनि सिक्यौँ अलिअलि बजाउन, सिक्दा सिक्दा अहिले हामी यस्तो बजाउने भइहाल्यौँ।
के के बजाउनुहुन्छ तपाईँहरूले चाहिँ?
स्व जागरण, ध्यान एवं स्ववचनको निम्ति हामी सबैका
हामीहरूले चाहिँ म चाहिँ नरसिंह बजाउँछु, ऊ चाहिँ ढोलक, सबै बजाउँछौँ हामीहरूले।
तपाईँले एकजनाले चाहिँ, तपाईँले मात्रै चाहिँ के के बजाउन जान्नु भएको छ?
प्रेरणाका स्रोत, विश्वभर यो स्वजागरण अभियानलाई अभियानको रूपमा अगाडि बढाउनुहुने जीवन विज्ञानका संस्थापक परम
मैले चाहिँ एउटा नरसिंह मात्र बजाउन जाने हो, अनि दमा, अनि अलिअलि चाहिँ सनाई पनि आउँछ।
सबैभन्दा गाह्रो चाहिँ नरसिंहा नै बजाउनलाई हुन्छ, तपाईँले त्यो किन रोजेको त?
श्रद्धेय सद्गुरुदेव रमेश गुरुदेवलाई स्व
अनि
त्यो रोज अब त्यस्तै हो त नि।
जागरण ध्यान एवं स्ववचनको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
अब अरू यहाँ भन्नाले म गाउँमा चाहिँ उनी के
कृपया जोरदार तालीको साथमा स्वागत गरौँ परम श्रद्धेय सद्गुरुदेव रमेश।
दमा बजाउँथेँ, अनि यहाँ अलि सिकेको थिएँ। अनि यहाँ आउँदा यहाँ कसैले नै ऊ नरसिंह बजाउन नसक्ने भएकाले अनि मैले चाहिँ गरेँ।
र गुरुदेव आउँदै गर्दा मैले यहाँको माझमा फोके टेलिभिजनको पेजबाट।
यहाँ भाइहरू सानो छ नि त, उनीहरूको सास नपुग्ने, अनि त्यही भएर चाहिँ।
विन्ध्यवासिनी माविको आधारभूत तह इन्चार्ज र हामीलाई लक्ष्मी सनराइज ब्याङ्कले पञ्चे बाजा चाहिँ विद्यालयलाई त्यो सामाजिक सेवा अन्तर्गत चाहिँ प्रदान गरेको थियो र हामीले बुझ्दा विद्यार्थीहरू अलरेडी तिनीहरूले त्यो सिप चाहिँ पाइसकेका रहेछन् र हामीले त्यो बुझ्यौँ र अनि केही समय तालिम पनि तिनीहरूलाई बजाउने प्र्याक्टिस पनि गऱ्यौँ र अहिले हाम्रो अघिल्लो शनिबार पाेखरा पर्यटन वर्षको घोषणा हुँदा पनि त्यहाँ चाहिँ हाम्रो विद्यार्थीहरूले यसरी नै बाजागाजाका सहित भव्य रूपमा हामी लाइनमै अझ चिप्ले ढुङ्गादेखि हिँडेर नाचगानसहित आएका थियौँ। अहिले पनि हामी हाम्रो विद्यार्थीहरूको जुन सिप छ त्यसलाई बाहिर प्रचार गर्नको लागि पनि पब्लिकलाई ल है बिन्दुवासिनीमा यस्तो सिप भएको विद्यार्थीहरू पनि छन् भन्ने एउटा त्यो खालको मेसेज दिनलाई पनि हामीले अहिले आज बाजागाजासहित हाम्रो आफ्नै विद्यार्थीहरूले बजाएको बाजागाजासहित हामी यहाँ उपस्थित भएका छौँ।
कतिजनाले बजाउँछन् अहिले?
हाम्रो अहिले 9जनाले बजाउनुहुन्छ।
कम्युनिटी बेस्ड विद्यार्थीहरू चाहिँ कुन कुन कम्युनिटीहरूबाट बिलोङ्स गर्नुहुन्छ?
हाम्रो धेरै खालको कम्युनिटी हुनुहुन्छ। अब त्यहाँ विशेष गरी गन्धर्व समाजको विद्यार्थीहरू पनि हुनुहुन्छ, त्यो लगायत अरू।